ललितपुरको भैँसेपाटीमा रहेको नेपाल मेडिसिटी अस्पताललाई बिरामीको मृगौला गायब बनाइदिएको आरोप लागेको छ। उपचारका लागि अस्पताल आएका इलाम चुलाचुलीका सरोज सुब्बाको उपचारका क्रममा भएको लापरवाहीका कारण अस्पतालले मृगौला गायब बनाइदिएको भन्दै उनका आफन्तले आरोप लगाएका हुन्। उपचारका लागि ल्याएको बिरामी निको पार्नुको सट्टा उल्टै बिरामीको मृगौला नै गायब बनाइदिनुका साथै अस्पतालकै लापरवाहीका कारण उपचारका क्रममा सरोज सुब्बाको मृत्यु भएको उनीहरूको आरोप छ। सोही कारण अहिले मृतकका आफन्तहरू आन्दोलनमा उत्रिएका छन्। अस्पतालले उपचाररत बिरामीको प्रत्यारोपण गरेको मृगौला गायब बनाएर बिरामीको ज्यान लिएको आरोप लगाउँदै बिरामीका आफन्तहरू 6 दिनदेखि आन्दोलनमा उत्रिएका हुन्।
पछाडि ट्रान्सप्लान्ट गरेको किडनी खोइ होइन, त्यो किन देखाएन त होइन? अनि त्यस पछाडिकनमा त्यो के कारणले उसको किडनी चाहिँ त्यस्तो भयो त? केले काम गरेन? त्यो रिपोर्ट चाहिँ हामीलाई खुद चाहियो कि त्यो डाक्टर चाहिँ आएर भन्ने हो कि हामी जाने हो? यो त्यो चाहिँ गार्जेनलाई देखाउनु पर्छ। एउटा ढुङ्गा निकाल्दा पत्थरै निकाल्दाखेरि त देखाउँछ भनेदेखिमा त्यो त यत्रो पो हुन्छ त हाम्रो मृगौला त।
आफन्तका अनुसार 6 वर्ष पहिला सामान्य दुर्घटनामा परेपछि असहज महसुस गरेका सुब्बा मेडिसिटी अस्पताल गएका थिए। चेकजाँचका क्रममा अस्पतालले मृगौलामा समस्या रहेको रिपोर्ट दियो। त्यसको 6 महिनासम्म डायलिसिस गर्नुपर्ने अस्पतालको सुझाव अनुसार 6 महिनासम्म डायलिसिस गरे पनि उनी निको भएनन्। यसपछि अस्पतालले मृगौला नै प्रत्यारोपण गर्नुपर्ने भन्यो। सोही अनुसार सुब्बाकी भतिजीले आफ्नो मृगौला दिएकी थिइन्। 38 वर्षीय सरोज सुब्बाको असोज 6 गते मृगौला प्रत्यारोपण गरिएको थियो। भर्खर मृगौला प्रत्यारोपण गरेका सुब्बालाई कार्तिक 21 गते पुरै शरीरमा इन्फेक्सन भएको भनेर इमर्जेन्सीमा भर्ना गरिएको थियो। अस्पताल भर्ना भएको 2 दिनपछि उनको उपचारका क्रममा मृत्यु भयो, तर लास अझै उठ्न सकेको छैन। सुब्बाका आफन्तले अस्पतालकै लापरवाहीका कारण सुब्बाको मृत्यु भएको आरोप लगाउँदै आफ्नो माग पूरा नभएसम्म शव नबुझ्ने जिकिर गरेका छन्। मृतकको परिवार आर्थिक रूपमा कमजोर भएकाले किरिया खर्च र मृतकका 2 छोराहरूको पढाइ खर्चको सुनिश्चित नभएसम्म लास नबुझ्ने मृतकका आफन्तहरूको अडान छ।
हाम्रो माग भनेको केही छैन। हाम्रो माग भनेको यति हो, उसको दुईवटा बच्चा छ होइन, दुईवटा बच्चालाई शिक्षा दिनु पर्यो र क्रियाकलापको लागि क्षतिपूर्तिको लागि केही यसो रकमहरू दिनु पर्यो। बास त्यति नै। हामी यहाँ दुनियाँधरि लडाइँ गर्न आएको होइन। तर यिनीहरूले यो पनि मान्दैन। के भन्छ, अहिले हामीले तपाईँलाई यसो सहयोगको लागि यसो क्रियाकलाप गर्ने पैसा दिए भने मेरो इमेज बिग्रिन्छ अरे। यो कुरा माथिदेखि आएको यो कुरा नि हाम्रो यो उपेन्द्रजीले कुरा गर्नुभएको, उहाँलाई अलिकति अब यसो हामीलाई यो क्रियाकलापको लागि अलिकति पैसा माग्यो भने उसको इमेज बिग्रिन्छ अरे।
त्यसको इमेज हामीले गर्दा इमेज बनिरहेको छ, लात्ताले दियो देख्नु पायो भनेदेखिमा त म त त्यसैलाई कुखुरा भाले निमाटे जस्तो निमाटेर छाड्छु।
त्यही भएर चाहिँ पैसा नदिएको अरे। अनि के भन्छ, तपाईँहरू लास लिएर जाँदै गर्नुहोस्, तपाईँको क्रियाकलापको लागि पछाडि पैसा पठाइदिन्छु, त्यति सजिलै हुन्छ।
अब पहिल्यैदेखि त्यो बानी लागिसकेको रहेछ हस्पिटलमा, यस्तो मरिराख्ने मारिराख्ने बानी पहिल्यैदेखि रहेछ।
हामीले 10 बजीदेखि गऱ्यो भनेदेखि हाम्रो न्याय त्यतिखेर पाउने हो नि त। तर यो त हामीले 4 बजीदेखि परेको बच्चाको खेल जस्तो भएन त, यहाँ बच्चाको खेल हो नि त यो त।
अब दाइलाई त यतिसम्म थाहा थिएछ, अब दाइ म बाँच्छु भन्ने उसको जति पनि होप हुन्छ नि त, हस्पिटल आएपछि म बाँचेर जान्छु भन्ने हुन्छ नि त एउटा, त्यो आधारले चाहिँ दाइ यहाँ आउनुभयो होइन।
मान्ने उता माने बच्चा।
अब गर्दा गर्दै पनि अब लगभग 9-10 महिना भइसकेको रहेछ उसको ट्रिटमेन्ट सुरु भएको होइन। अब गर्दा गर्दै पनि अब पैसाको कारणले नै होइन, अब पैसा होइन्जेल चाहिँ ट्रिटमेन्ट गरिरहने, अब हल्का प्रब्लम पैसाको प्रब्लम आउनु थाल्यो पछि भने चाहिँ अब हेलचेक्र्याइँ गरिदिने क्या डाक्टरहरूले, नहेर्ने, के के बोलिदिने होइन, अनावश्यक के कुरा गरिदिने। अब पैसा होइन्जेल चाहिँ राम्रो ट्रिटमेन्ट नहुँदा चाहिँ होइन दायाँ बायाँ होइन, मान्छे अब सक्यो, अब केही छैन।
सुब्बाको मृगौला गायब पारिदिएको बारे बुझ्न हामीले मेडिसिटी अस्पताल प्रशासनलाई 2 दिनदेखि सम्पर्क गरिरहेका थियौँ, तर अस्पताल प्रशासनले हामीलाई घटनाको विस्तृत जानकारी दिन आनाकानी गरेको छ। साथै अस्पताल प्रशासनले प्रेस विज्ञप्ति मार्फत यसको स्पष्टीकरण दिइसकेकाले अहिले कुराकानी गर्न नसक्ने जिकिर गर्यो।